Hello everyone, welcome back to my YouTube channel. आज म तपाईहरुमा सत्य घटनामा आधारित गर्ल इन the basement नामक मुभी एक्सप्लेनेसन लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। यस मुभीमा एउटा 18 वर्षकी छोरीलाई आफ्नै बाउले 20 वर्षसम्म बन्द कोठामा थुनेर रेप गरी 4 सन्तानको आमा भएपछि कस्तो सङ्घर्ष गरी त्यस अपराधी बाउको चङ्गुलबाट छुटेर बाहिर आउँछ त भन्ने कुरा दर्शाइएको छ। र यस मुभीलाई आइएमडिबीबाट 6.3 को रेटिङ मिलेको छ। आउनुहोस् भिडियो सुरु गरौँ। यो कहानी सारा नाम गरेकी केटीको हुन्छ। ऊ अहिले 17 वर्षकी हुन्छ र केही महिनामै 18 वर्ष पुग्न लागेकी छे। मुभीको सुरुमा एक गाडीभित्र एउटा बेहोस केटीलाई हस्पिटल लाँदै गरेको देखिन्छ। अब मुभी 20 वर्ष पहिले भनेर फ्ल्यासब्याकमा जान्छ अनि 20 वर्ष पहिलेको सिन देखाइन्छ। यहाँ साराको फ्यामिली डिनर गर्दै हुन्छन्। उसको ड्याडको नाम डन, मम्मीको नाम रेनी र दिदीको नाम यामी हुन्छ। डिनरपछि सारा एक पार्टीमा जान्छु भन्छ, तर उसको ड्याडले भने पर्दैन भन्छ। साराले फेरि मम्मीलाई मम्मी हजुरले मलाई अघि जाऊ भन्नुभएको होइन भन्दै भन्छे, तर रेनीले डनको डरले होला केही छैन आज तिमी नजाऊ भन्छे। अब सारा र उसको ड्याड बीच निकै आर्गुमेन्ट हुन्छ। त्यसपछि डनले सारालाई रिसले तिमी रुमभित्र जाऊ भनेर पठाउँछ। रुमभित्र साराकी दिदी यामी बसिरहेकी हुन्छ। यामी नर्मली बाहिरै जब गर्छ र बाहिरै बस्छ, तर ऊ कहिलेकाहीँ बिदामा घर आउने गर्छ। अब सारा लुकेर उसको बोयफ्रेन्ड क्रिससँग पार्टीमा जान्छे। यता रेनी भने सारालाई फकाउन रुमको ढोका नक गर्छे, तर सारा हुन्न। यो देखेर डनलाई अति नै रिस उठ्छ। त्यसपछि डन बाहिर बसेर रातभर साराको वेट गर्छ। उता सारा निकै खुसी हुन्छ। उसको बोयफ्रेन्ड क्रिसले उसको लागि गीत पनि गाएर सुनाउँछ। अब बिहान सारा घर आउँछे। डनले सारालाई गेटमै रोकेर तँलाई मैले नजानु भनेको थिएँ, यो मेरो घर हो, यहाँ मेरो रुल चल्छ, तँ आफ्नै रुलमा चल्छेस् भन्दै गाली गर्छ। यत्तिकैमा रेनी आउँछे र सारा गेटबाट फुत्केर रुममा जान्छे। फेरि एमी आउँछे र पार्टी कस्तो भयो भनेर सोध्छे। अनि रेनी पनि आउँछे र तीन आमा छोरी बसेर कुरा गर्न थाल्छन्। कुरै कुरामा साराले भन्छे, जब म 18 वर्षकी हुन्छु त्यसपछि फ्लोरिडा जान्छु, त्यहीँ जब गर्छु अनि आफ्नो जीवन आनन्दले उतै बिताउँछु। तर यो सब कुरा डनले बाहिरबाट सुनिरहेको हुन्छ। त्यसपछि डन बेसमेन्टमा जान्छ र एक सिक्रेट रुम खोल्छ जुन आजसम्म कसैले देखेका हुँदैनन्। त्यसपछि डन 3 महिनासम्म वेट गर्छ, किनकि 3 महिनामा साराको ग्रेजुएसन कम्प्लिट हुन्छ। अब 3 महिना बित्छ। सारा क्रिससँग कुरा गरिरहेकी हुन्छ। एमी पनि जबमा गइसकेकी हुन्छ। रेनीले सारा म मार्केट जाँदैछु तिमी जाँदैनौ भन्छे, तर साराले म क्रिससँग कुरा गर्दैछु हजुर जानु भन्छे। जब रेनी मार्केट जान्छ त्यसपछि घरमा सारा र डन मात्रै हुन्छन्। अनि डनले भन्छ यो बक्सलाई बेसमेन्टमा लानु छ, मलाई हेल्प गर। सारा पनि क्रिसलाई एकछिनमा कल गर्छु भनेर ड्याडलाई हेल्प गर्न जान्छे। अब यी दुई मिलेर बक्सलाई बेसमेन्टमा लान्छन्। अनि डनले सिक्रेट रुम खोल्दै भन्छ यो वर्ल्ड वारको बेलामा लुक्ने रुम हो। सारा रुम देखेर र ड्याडको कुरा सुनेर छक्क पर्छ। त्यसपछि डनले यो बक्सलाई रुमभित्र लानु छ भन्छन् र रुमभित्र लगेर सारालाई झुक्क्याएर बाहिरबाट गेट लक गरिदिन्छ। अब सारा कालिन थाल्छ, ड्याड ड्याड किन यसो गर्नुभएको, गेट खोलिदिनु न भन्दै रुन थाल्छ। अनि अत्तालिँदै गेटको पिन दाब्न थाल्छ, तर यो 3 चोटि रङ भयो भने लाइट र भेन्टिलेसन दुवै अफ हुन्छ र उसलाई सास फेर्न गाह्रो हुन्छ। त्यो बक्समा सारालाई जरुरत पर्ने केही कपडा, टिस्यु पेपर, टर्च, ब्ल्याङ्केट हुन्छ। रुममा भने लाइट र भेन्टिलेसन ग्रिल हुन्छ। त्यसपछि सारा त्यस भेन्टिलेसन ग्रिलबाट हेल्प हेल्प भन्दै चिच्याउन थाल्छ। डनले बाहिरबाट यो आवाज नोटिस गर्छ र बाहिर आवाज आउने ठाउँमाथि ब्ल्याङ्केट राखिदिन्छ। अब साराको आवाज कहीँबाट बाहिर आउँदैन। अब यसैको बेलुका सारा कहाँ गई भनेर आमा र दिदीले साराका सबै फ्रेन्डलाई फोन गर्छन्, तर थाहा छैन भन्छन्। तर डन भने केही नभएको जसरी बसिरहन्छ। फेरि दोस्रो दिन साराले पिन ट्राई गर्छ, तर 3 पटक रङ भएपछि लाइट र भेन्टिलेसन दुवै अफ हुन्छ, तर केही बेरमा आउँछ। अब साराले टोयलेट एक डस्टबिनमा गरेकी हुन्छ, किनकि त्यहाँ टोयलेट पनि हुँदैन। यसरी नै उसको तेस्रो दिन पनि क्रिसलाई सम्झिँदै र रुँदै बित्छ। अब चौथो दिन डन आउँछ, तर साराले डनलाई धकालेर गेट बाहिर त आउँछ। अनफर्चुनेटली बाहिर पनि अर्को डोर हुन्छ, त्यहाँ पनि पिन नै युज गर्नुपर्ने हुन्छ। अब सारालाई डनले कपालमा समातेर लछार्दै भित्र ल्याउँछ। अनि सारा कराउँदै भन्छ, ड्याड ड्याड मलाई किन यसो गरेको? डनले भन्छ, तैँले मलाई अपमान गर्थिस्, मैले भनेको मान्दिनथिस्, त्यसैले तँलाई मैले यो भोगाएको हो। अब मैले खा भन्दा मात्र खान पाउँछस्, मैले जे गर भन्यो त्यही मात्र गर्न पाउँछस्, मलाई खुसी राखिस् भने मात्र तैँले खुसी पाउँछस्, बुझिस् कि बुझिनस् भन्दा साराले केही नबोलेपछि सारालाई एक झापड गालामा हान्छ र पहिलोपल्ट सारालाई रेप गर्छ। साथीहरू, तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला र गरिसक्नु भएको छ भने thank you so much भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। अब साराले लगातार भोमिट गर्न थाल्छ। उता घरमा भने रेनीले पुलिसलाई साराको मिसिङ रिपोर्ट लेखाउँछ, तर डनले साराले फ्लोरिडा गएर उतै जब गरेर बस्छु भनेकी थिए भन्छ। फेरि रेनीले भन्छ यो त उसको ड्रिम मात्र थियो, ऊ त अहिले बच्चै छ, अहिलेसम्म यस्तो केही गरेको छैन। अनि पुलिसले भन्छ यस्तो केसहरू थुप्रो हुन्छ, पछि मिसिङ पर्सन आफै पनि आउन सक्छन्, त्यसैले अहिले हामी त्यस्तो केही नगरौँ, साराको कलको वेट गरौँ भन्छ। अब एक हप्ता बितेको देखाउँछ। साराको अनुहारभरि डनले पिटेको चोटै चोट हुन्छ। ऊ क्रिसलाई सम्झिँदै बसेकी हुन्छ र त्यही दिन क्रिस पनि साराको हालखबर बुझ्न उसको घर आएको हुन्छ। तर डनले भने ऊ आफ्नो बचपनको साथी स्टेफसँग भागेर गई, उनीहरू एकअर्कालाई धेरै माया गर्छन् भनेर झुटो बोल्छ। अब 3 हप्ता बित्छ। डनले केक लिएर आउँछ किनकि आज साराको बर्थडे हुन्छ। आजदेखि यो 18 वर्ष लागेकी हुन्छ। अब डन सारालाई क्यान्डल निभाऊ भन्छ। साराले पनि फुकेर क्यान्डल निभाउँछ किनकि डनले भनेको मानेन भने ऊ जे पनि गर्न सक्छ। साथमा डनले एक रेड ड्रेस पनि ल्याइदिएको हुन्छ र यसलाई लगाऊ भन्छ। साराले लगाउँछ। त्यसपछि विस माग भन्छ। साराले मलाई बाहिर जान दिनु भन्छ। डनले भन्छ त्यो टाइम आएको छैन, अर्को भन। अनि साराले भन्छ ड्याडी मलाई यहाँ दिन भएको हो कि रात भएको हो थाहा नै हुन्न, एउटा घडी ल्याइदिनु न भन्छ। अनि डनले हुन्छ भन्दै त्यसको बदलामा मलाई केही देऊ भनेर नराम्रो इसाराले आफूतिर बोलाउँछ। अनि साराले के भनेको ड्याडी त्यस्तो भन्दा डनले रिसाउँदै मलाई ड्याडी नभन, मलाई डन भनेर बोला भन्छ र त्यो दिन पनि सारालाई युज गर्छ। अनि 38 दिन पनि बित्छ र साराले फुड क्यानमा खाना खाँदै गर्दा त्यसको कभर धारिलो देख्छ र त्यसैले डनलाई एट्याक गर्ने आइडिया बनाएर डन आएपछि इन्टिमेट हुन बोलाउँछ। तर डनले थाहा पाउँछ र साराको त्यो दिन त हातै भाँचिदिन्छ। एक वर्ष पुग्न लागेको हुन्छ। यहाँ सारालाई प्रेग्नेन्ट देखाउँछ। यत्तिकैमा उसलाई लेबर पेन सुरु हुन्छ र उसले डेलिभरीवाला बुक पढेर धेरै कष्ट गरेर एक छोरी जन्माउँछ र आफैले नाम म्यारी भनेर राखिदिन्छ। र अर्को दिन डन आउँछ तर यो बच्चा देखेर ऊ खुसी नै हुँदैन। उता भने साराको मम रेनी सारालाई सम्झेर रोइरहेकी हुन्छ। आमाको मन न हो, आफ्नो सन्तानलाई त्यति चाँडो कहाँ बिर्सन्छन् र। यता सारा भने फेरि प्रेग्नेन्ट हुन्छ र अब ऊ हार मानेर होला डनलाई हस्बेन्ड जस्तै मानेकी हुन्छ र डन पनि उसलाई आज मेरो प्रमोसन भयो भन्दै सुनाउँछ। डन फेरि माथि जान्छ र रेनीसँग आज मेरो प्रमोसन भयो भन्छ। अनि रेनीले त्यसो भए हामी अब साराको इन्भेस्टिगेसनको लागि एउटा प्राइभेट इन्भेस्टिगेटर हायर गरौँ न भन्छ। त्यसपछि डन रिसाउँदै अस्ति पनि फ्लोरिडा गएर खोज्दा $5000 सकायो, अब मसँग पैसा छैन र हामीसँग अलरेडी एउटा छोरी एमी छ भन्छ। र यता भने डनले क्रिसमस डेको दिन सारालाई टिभी गिफ्ट ल्याइदिन्छ। यिनीहरू टिभी देखेर निकै खुसी हुन्छन् किनकि यत्रो वर्षदेखि बन्द कोठामा बसेकालाई टिभी निकै ठुलो कुरा हुन्छ। हुँदाहुँदै 7 वर्ष बित्छ। साराको एक छोरा पनि जन्मिसकेकी हुन्छ र उसको नाम माइकल राखेकी हुन्छ। भने क्रिस फेरि साराको घर अगाडि आएको हुन्छ। उसले एमीलाई भेट्छ र सारा स्टेफसँग कस्तो छ भनेर सोध्छ। एमीले भने के भनेको भन्दा क्रिसले भन्छ तिम्रो ड्याडले नै सारा स्टेफसँग बिहे गरेर गएको छ भन्नुभएको थियो भन्छ। अनि एमीले भन्छ मलाई पनि घरिघरि ड्याडले नै सारालाई केही गरेको हो कि जस्तो लाग्छ, अनि फेरि घरिघरि चाहिँ ऊ कतै खुसी भएर आफ्नो लाइफ बिताइरहेकी छ कि जस्तो पनि लाग्छ। र यतातिर सारा फेरि प्रेग्नेन्ट भएकी हुन्छ। म्यारीले पनि म टिभीमा जस्तै जू हेर्न जाने भनेर जिद गरेपछि सारा के नै गर्न सक्छ र। अनि बच्चाहरूसँग खेलेर अरू कुरा मनबाट भुलाइदिन्छे। उता रेनी भने सारा स्टेफसँग गई भनेर क्रिससँग किन झुट बोल्नु भएको भनेर डनलाई कराउन थाल्छे। एमी पनि तपाईँले सारालाई घरभित्र थुन्नु खोज्नुहुन्थ्यो, तपाईँले त केही गर्नुभएको छैन नि भनेर डनलाई सोध्छे। रेनी फेरि अब म आफै जब गर्छु अनि आफ्नै पैसाले म मेरो छोरीलाई खोज्छु भनेर सामान फुटाउन थाल्छे। यो सब सुनेर डनलाई साह्रै रिस उठ्छ। जुरुक्क उठेर रुमतिर जाँदा पकेटबाट बेसमेन्टको चाबी खस्छ। अब एमी त्यो चाबी बोकेर बेसमेन्टमा जान्छ अनि त्यहाँ धेरै सामानहरू देख्छ, जस्तै टोयलेट पेपर, डाइपर्स, अरू अरू। यो देखेर आखिर यो सामान किन यहाँ छ भनेर सोच्दा सोच्दै अनफर्चुनेटली उसको ड्याड आइपुग्छ र एमीलाई थर्काएर त्यहाँबाट पठाउँछ। यता सारालाई फेरि लेबर पेन सुरु हुन्छ अनि साराले फेरि एउटा छोरालाई जन्म दिन्छ र त्यो छोराको नाम थोमस राखिदिन्छ। अनि डन आएपछि डनलाई फकाउँदै भन्छ यो बच्चालाई रेनीकोमा लगेर दिनु, अब हामी यो रुममा अलरेडी 3 जना छौँ, यहाँ गाह्रो हुन्छ भनेर भन्छ। र डनले पनि प्लान बनाउँछ र त्यो बच्चालाई घरको अगाडि लगेर छाडिदिन्छ। रेनीले बच्चा देख्छ, यसमा एउटा चिठी पनि भेट्छ र चिठीमा डियर मम, यो मेरो बच्चा हो, हामीसँग पर्याप्त पैसा नभएको कारणले गर्दाखेरि यसलाई पाल्न गाह्रो हुने भएकाले तपाईँलाई पठाएकी छु, राम्रोसँग पाल्नुहोला, म पछि आउँछु भनेर लेखिएको हुन्छ। रेनीले डनसँग यो हाम्रो साराको बच्चा हो भनेर उठाएर भित्र लान्छे, तर डनले त्यहाँ अर्को चिठी पनि भेट्टाउँछ जहाँ साराले मम मलाई ड्याडले बेसमेन्टमा थुनेर राख्नु भएको छ, छिटो पुलिस बोलाउनु भनेर लेखेकी हुन्छ। अब डन तल जान्छ र रिसाएर अझै पनि केही म्यानर सिकेकी छैनस् भनेर जबरजस्ती रेप गर्छ। यसरी नै 14 वर्ष पनि बित्छ। सारा फेरि प्रेग्नेन्ट हुन्छ। माइकल र म्यारी पनि ठुला भइसकेका हुन्छन्। डनले भने म्यारीलाई नराम्रो नजरले हेर्न थाल्छ र सारालाई यो देखेर एकदमै रिस उठ्छ र साराले म्यारीलाई केही नगर भन्दै रिसाउँछ। अब डन रिसाएर लाइट र भेन्टिलेसन अफ गरेर जान्छ। त्यसपछि म्यारीलाई सास फेर्न गाह्रो भएर दमको बिरामीले च्याप्न सुरु गर्छ। एक दिन ठुलो पानी परिरहेको हुन्छ। साराले काहीँबाट त्यो रुममा पानी चुहेको नोटिस गर्छे अनि उसलाई थाहा हुन्छ कि त्यो पार्ट एकदमै कच्चा छ, त्यसैले कोतार्न थाल्छ। कोतार्दा कोतार्दै रात पर्छ। कसैले देख्ला कि भनेर त्यो धुलोबाट लाइट बाहिर देखाउँछे। एकजनाले देख्छ पनि, तर अफसोस उसले सबै कुरा डनलाई नै सुनाइदिन्छ। त्यसपछि डनले रिसाउँदै सारालाई लातै लाताले पेटमा पिट्छ। पेटमा पिटेको कारणले उसको बच्चा पेटभित्रै मर्छ र उसले मरेको बच्चा जन्माउँछ। डनले यो बच्चालाई गाडिदिन्छ अनि यत्तिकैमा 18 वर्ष पनि बितिसकेको हुन्छ। डनले माइकलको बर्थडे गिफ्ट ल्याइदिएको हुन्छ र साराले सोध्छ थोमसलाई कस्तो छ भनेर। डनले भन्छ ऊ ठुलो भइसकेको छ, उसको अर्को महिना बेसबल टुर्नामेन्ट छ। यो सुनेर माइकल म पनि बाहिर जान्छु, बाहिर खेल्छु, हामीलाई कहिले बाहिर लानुहुन्छ भनेर सोद्धा डनले भन्छ जब तिमीहरूको आमाले केही म्यानर सिक्छे, मसँग राम्रो गर्छे अनि मात्र। माइकल रिसाउँदै त्यो दिन कहिले आउँछ, एक महिनामा, एक वर्षमा, 2 वर्षमा, कहिले भनेर रिसाउँछ। अनि साराले माइकलको तर्फबाट सरी भन्छ। डन गएपछि माइकल र म्यारीले हाम्रो कुनै गल्ती थिएन, किन सरी भन्नुभयो भनेर सारासँग रिसाउन थाल्छन्। साराले भन्छ मैले तिमीहरूकै प्रोटेक्टको निम्ति सरी भनेको हो। जे भनेर सम्झाउँदा पनि नमानेपछि सारा रिसले सबै सामान छरपष्ट पारेर क्रिसलाई सम्झिँदै भुइँमै निदाउँछे। यो देखेर म्यारी र माइकललाई साराको माया लाग्छ अनि त्यो सबै सामान मिलाएर सारासँग सरी भन्छन्। अब साराले तिमीहरू बुझ्ने भयौ, म एउटा कुरा सुनाउँछु भन्दै माइकल र म्यारीलाई डन को हो र सारा कसरी यो हालतमा आए सबै कुरा सुनाउँछ। यो सुनेर म्यारीलाई डरले फेरि दम बढ्न थाल्छ। तर साराले जे भए पनि म तिमीहरूलाई धेरै माया गर्छु भनेर सान्त्वना दिन्छे। भोलिपल्ट डन आएर सारालाई कस्तो नराम्रो भएर बसेको भन्दै कराउन थालेपछि माइकल रिसले डनसँग झगडा गर्न थाल्छ। डनले थोमस तेरो भाइ भएर पनि तँभन्दा ठुलो छ अनि बुद्धि पनि मर्दको जस्तो छ, त चाहिँ यस्तो भन्दै गाली गरेपछि माइकलले रिसले डनलाई पिट्न थाल्छ। अब डन रिसाएर लाइट अफ गरिदिन्छ। बिस्तारै डनको जब पनि जान्छ। उता रेनीले पैसा कता सकिरहेछ भनेर हिसाब माग्छे भने यता घर ओनरले घर खाली गरिदेऊ भनेर लिगल नोटिस पठाउँछ। अब डनलाई धेरै टेन्सन हुन्छ, केही सम्हाल्नै सकिरहेको हुँदैन। त्यसैले अब डनले सारा, म्यारी, माइकल सबैलाई मार्ने प्लान बनाउँछ र एक पाइपलाई भेन्टिलेसनभित्र लगाइदिन्छ र आफ्नो गाडीको धुवाँ भित्र पठाउन लाग्छ। तर यो थोमस आएर यो प्लान सक्सेस हुँदैन। अब 20 वर्ष पनि भइसकेको हुन्छ। म्यारीलाई दमले अति नै सिकिस्त पार्छ, किनकि बाहिर थोमसले गेम जितेको पार्टी हुन्छ। सेकुवा बनाउँदाको धुवाँ त्यो रुममा पसेको हुन्छ। त्यो रात डन आउँछ अनि साराले म्यारी धेरै नै बिरामी छ, उसलाई डक्टरको आवश्यक छ, उसलाई हस्पिटल लैजाउँ भन्छे। तर डनले कहाँ यति सजिलै मान्छ र। अनि साराले रिक्वेस्ट गर्दा गर्दा म कसैलाई भन्दिनँ भनेपछि डनले माइकललाई चाहिँ यहीँभित्र राखेर सारा र म्यारीलाई लिएर हस्पिटल जान्छ। अनि हस्पिटल जानलाई बेसमेन्टबाट बाहिर निस्केपछि 20 वर्षपछि आफ्नो घर देखेर सबै कुरा याद आउन थाल्छ। साथीहरू, यहाँ हामीलाई थाहा हुन्छ कि मुभीको सुरुमा देखाइएको त्यो सिन यही हस्पिटल जाँदाको सिन हो भनेर। हस्पिटलमा नर्सहरू पनि छक्क पर्छन्, किनकि म्यारीको कुनै भ्याक्सिन लगाएको मेडिकल हिस्ट्री हुँदैन। अनि डनलाई एक फर्म भर्न दिन्छन्, तर डनको आँखा छलेर साराले पानी पोखाएर फर्म भिजाइदिन्छ र त्यसपछि डन अर्को फर्म लिन गएको मौका छोपेर एक नर्सको पछि पछि जान्छ। डनले देखेर सारालाई रोक्न त खोज्छ, तर फर्चुनेटली त्यहाँ पुलिस पनि हुन्छ र साराले नर्सलाई अँगाल्दै भन्छ मलाई बचाउनुहोस्। अनि सबै कुरा एक्सपोज हुन्छ। माइकललाई पनि बाहिर निकाल्छन्, म्यारीलाई पनि उता डक्टरले बचाउँछ। यो सब देखेर रेनी आफूलाई कन्ट्रोल गर्न सक्दिन। फाइनली डन पनि जेल जान्छ। र साथीहरू, अन्तिममा तीन भाइ बहिनी खेलिरहेका हुन्छन्। सारा उसको मम्मी र दिदीसँग बसेर कुरा गरिरहेकी हुन्छ। यत्तिकैमा उसको बोयफ्रेन्ड क्रिस पनि आउँछ। यत्तिका वर्ष पछाडि क्रिसलाई देख्दा निकै इमोसनल हुन्छ। क्रिसले पनि यता बिहे गरेको हुँदैन अहिलेसम्म। अनि यिनीहरू दुई लेक साइड घुम्न जान्छन्। यत्तिकैमा फिल्म सकिन्छ। साथीहरू, भिडियोको सुरुमै भनेकी थिएँ यो मुभी एक सत्य घटनामा आधारित छ, जहाँ एलिजाबेथ फ्रिस नाम गरेकी केटीलाई उसको ड्याड जोसेफ फ्रिसले 1984 देखि 2008 सम्म बेसमेन्टमा बन्द गरेर राखेको थियो। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला र मेरो भिडियोलाई सबैभन्दा पहिला हेर्नको लागि सब्सक्राइब गरी अलमा प्रेस गर्न नबिर्सिनुहोला। Thank you.